भारी। ओए, के हो, पोज त खतरा छ त। Hi everyone, welcome back to my channel. अनि सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ धेरै समयपछि, धेरै समय धेरै महिनापछि चाहिँ मैले भ्लग गर्दैछु होइन। अनि यसो आज चाहिँ मन लाग्यो काँडै काँडा भ्लग गर्नु त मन लाग्छ कि, तर त्यो एडिट भन्ने चिज चाहिँ गर्न मन लाग्दैन, झ्याउ लाग्छ। भ्लगहरू त्यसै बसिरहेको थियो, धेरै दुई तिनवटा भ्लग त्यसै बसिरहेको थियो, हाल्ने झ्याउ लागेर छोडिदिएँ मैले। अनि त्यसपछि आज चाहिँ यसो गरौँ न भनेर टक्क लाएर गर्दैछु है त। ल हेर्दै गर्नु, आज चाहिँ दामी भ्लग गर्नु पऱ्यो है त। ल भर्खरै घाम उताबाट लाग्दैछ, भर्खरै चाहिँ के हो भने 7 बजिसकेको छ होइन, उठे चाहिँ भर्खरै जस्तो हो, आँखा देख्न सक्नुहुन्छ। कति बज्यो? धेरै त नभन्नु है, फेरि ढिलो सुत्दो रहेछ भन्ला नि यार।
गाइजहरू अहिले कुखुरा कटिङ हान्ने होला भन्ने सोचिरहेको होला कि होइन? कुखुरा होइन कि यहाँ अर्कै रहस्य छ। रहस्य चाहिँ यसरी उदाउनु पर्छ कि।
हजुर, मेरो हातमा चाहिँ एउटा बाँसुरी रहेको छ, देख्न सक्नुहुन्छ। अब चाहिँ म भाइ अनि म भएर चाहिँ वनतिर जान लागेको छौँ, हेर्दै गर्नु होला। यहाँ रहेको छ। हेलो भन्दै थिएँ एकचोटि। हामी कहाँ जाँदैछौँ? घाँस काट्नको निम्ति हामी चाहिँ यो ठाउँबाट यी यताबाट हामी जाँदैछौँ दाजुभाइ मिलेर। ल, यस्तो सिँढी बाटो चाहिँ झर्नुपर्ने हुन्छ हामी चाहिँ होइन, चट्ट लाएर। यहाँ घर गर्नु र त्यहाँ घर गर्नु कत्रो कुरो छ। यो धानबारी झन् भ्यागुता कराएर हैरान गर्छ कि। यो भाइलाई चाहिँ यहाँ धान बारीमा घर भएको एकदम मनपर्छ भन्ने खबर आयो भर्खरै। भ्याकुता कराउँछ हौ, झ्याउै लाग्ने। तर यस्तोमा काट्न त झ्याउ लाग्छ कि, बाख्राको लागि हो नि त घाँस काट्ने, हामी थोरै नै हामी भैँसीको लागि हो। ल देख्न सक्नुहुन्छ यहाँबाट भ्यू, यो चाहिँ भ्यू टावरबाट देखिने भ्यू है त हाम्रो यहाँबाट। के त त्यो त अझ घामै लागेन यहाँ, छाया के डाँडाको छाया छ के, यसलाई भनिन्छ निबेल। उता चाहिँ ठुलो चाहिँ देखेको चाहिँ दरौदी खोला
नदी।
ल ल नदी भयो नि भयो, समुद्र भयो नि भयो। सालको रुखहरू होइन,
टक्क सालको काठ काट्नुपर्छ, कस्तो दामी हुन्छ हेर्नु देखिने। यो मात्रै काट्दै नि हुन्थ्यो।
छेकिनु भयो कि भ्यू नि है। ल जाउँ। के रे?
रोड पनि राम्रो बनाएको, कुदाम कुदाम लाग्छ कि बाइक।
रोड पनि राम्रो बनाएको छ। यहाँ चाहिँ पिच भएर हिँड्छ है।
के बजेट लाग्छ?
को करा? यस्तै हो है हाम्रो चाहिँ वनतिर आउनु चलाउने कराउने हिँड्ने। पहिला पहिला झन् धेरै हुन्थ्यो हामी जस्तो मान्छेहरू टन्नै सबै बाहिर बाहिर छ। यहाँ चाहिँ म पनि बाहिरै जस्तो हो, तर गाउँतिर यसो आएको बेलामा होइन अनि भ्लग गरिदिएको कि। यस्तो भिडै भिड छ, यस्तो भिड छ यार। त हामीले त्यो खोल्छ नि गएको थियो यार घाँस काट्न त।
भिड गरिदिन्छ बाँकी बजार त्यहाँ।
लो गाइजहरू, अब चाहिँ हामी लोकेसनमा आइसकेका छौँ, डेस्टिनेसनमा आइसकेका छौँ। अब चाहिँ हामी घाँस चाहिँ काट्न पर्ने हुन्छ चट्ट लगाएर। अनि त्यसपछि घाँसको लागि चाहिँ अब टक्क खोज्नु पर्यो भने थर्काइदिउँ न नि यसो पाराले। फेरि म त फेरि एक्लै अवस्थामा त फेरि खतरा बदलिन्छ कि। हँ, बाख्राको लागि हो त हुन्छ म त। हामी चाहिँ तल्लो बाटो आएका छौँ है यसपालि चाहिँ। यस्तो विधि छ यहाँ नै घाँस यार है।
ल म यता माथि काट्छु है, यता माथि, यतातिर, यतातिर, यहीँ पाइपुग्यो।
ओके, म नि यतितिर त काट्छु नि अब।
अलिकति माथि गएर म
है त घाँस चाहिँ यहीँ रहेछ, धेरै टाढा जानै पर्दैन है त। कट लट्स अफ ग्रासहरू देख्न सक्नुहुन्छ। यिनीहरूलाई चाहिँ हामीले कटिङ गरेर चाहिँ घरतिर जानुपर्ने हुन्छ। हजुर। ल हेर्दै गर्नु होला है त। ल अब चाहिँ फेरि म अर्को फिल्डमा आइसकेको छु है। अर्को फिल्डमा टक्क यिनीहरूले अल्झाइरहेछ कि यिनीहरूले। म टक्क लगाएर फिल्डमा आएर चाहिँ चट्ट लगाएर चाहिँ काट्छु है त। पहिला सुरुमा चाहिँ यस्तो लहराहरू काट्नुपर्ने हुन्छ। यस्तो लहराहरू चाहिँ खान्छ है त बाख्राले अलिक मन लगाएर। मेरो साउले आज घाँस दामी लिएर आएछ भने चाहिँ मक्ख भएर खान्छ होला यार होइन। चट्ट लगाएर मेरो चाहिँ ड्रेसअप चाहिँ यस्तो छ, वनमा आउने माइन्ड नगर्नु होला है त्यस्तो विधि। छ्या, यस्तो कपडालाई त्यस्तो चाहिँ नहुनु। यस्तो बेङ्गेले टोक्दै यस्तोहरूलाई चाहिँ मलाई मनै पर्दैन कि यस्तो बिचमा आउने चाहिँ। ओइ कति मुठा बनाइस्? छवटा? एउटा काट्दैन, काट्न त। त्यो भारी हाल्ने यताउति गर्नु त छँदैछ नि टाइम। 9 नि बजे छैन यार, 8 बजे आएको 9 नि बजे छैन। त्यस्तो फास्ट कटिङ क्या हामी। भाँडा आउनु पऱ्यो त्यो पनि डेन्जर हो नि हामी त। टक्क होइन, ग्याङ भएर यसरी घाँस काट्ने हिँड्न पाए त यस्तो दामी हुन्थ्यो कि, यस्तो दामी हुन्थ्यो। छैन कोही। अब भाइ पनि आज मात्रै हो, भोलिबाट त स्कुल भाइ पनि। अनि त्यसपछि चाहिँ एक्लै के वनमा आउने, मजै हुँदैन। फेरि कुनै दिन त आउनु सक्छु है म फेरि, होइन? साथीहरू पनि छैन गाउँ घरतिर जाऊँ भन्नलाई, सबै साथीभाइहरू पनि लाउरे भइसके, अब म मात्रै हो लाउरे नभएको। सबै लाउरे भएपछि घरमा, गाउँघरमा गएर कसले घाँस काट्ने त? आयो त फेरि नाम, त्यसपछि त सिमोन बराम भनेर आउँछ नाम। अनि त्यसपछि के कुरा गरेँ होला मैले, के आफैले कुरा गरेको आफैले बुझेकै छैन यार। कति मुठा भयो त्यो पनि थाहा छैन मलाई। भिडियो गर्दै जाँदा कति मुठा भयो भने थाहा हुँदैन हौ। थैट, त्यस्तो चाहिँ हुनु भएन है सिमने। यो सिमने त लास्टै छ कि, कति मुठा घाँस काट्यो भन्ने पनि थाहा छैन कि यो सिमनलाई त यार। थैट, यो सिमनले दिमाग कहाँ कहाँ लान्छ, कहाँ कहाँ लान्छ कि। घाँस कति मुठा काट्यो भन्ने पनि थाहा छैन अरे। ल, के कुरा गर्छ के। मेबी एक भारी चाहिँ पुग्नु लाग्यो होला, त्यही हो। ल ओके, यति नै हो आजको भारी। आइज न त यहाँबाट आउने। कहाँबाट? यहाँ एउटा गिटार, यहाँ एउटा भाइको गिटार, मेरो यहाँ एउटा गिटार है त। यहाँ चाहिँ खतरा ज्यामिङ हुँदैछ कि खत्रै हो। फेरि यताबाट सिक्दैछ, उताबाट उता भाइले सिक्दैछ फेरि।
फेसबुकमा नि हालिदिने है।
ल ओके। यसले सोलो सिक्न लगाएको अरे, गहिरोले गहिरोलाई पुकार्छ भने सोलो सिक्न अरे।
दाउद हो, मेरो नाम दाउद उपरकोटी हो।
वाह, खतरा नाम है।
र यताको दाइको नाम सिमोन हो, सिमोन बराल।
वाह।
अनि यता ड्रम सेट बजाउने मान्छेको नाम आमोस छ, बाइबलमा हुने मान्छे आमोसको। हल्ला चकचक गरेर यस्तोमा घाउ बनाएर आएको छ।
ल स्टार्ट ल। अलिक फास्ट मुड हान्नु पर्यो। बजाऊ बजाऊ ल। है future guitarist, future drummer, upcoming drummer यहाँ रहेको छ भने अपकमिङ गिटारिस्ट यहाँ रहेको छ है। ओए खतरा बजाइदियो। अँ गाइज बजाइदियो एकछिन रोक त।
हेरिरहनु Like, subscribe.
रोक। ल दाउद, दाउद बाबु।
हजुर।
ल एउटा दामी गिटार बजाएर है, गीत गाएर सुनाइदियो त। अलि यता के, अलि यता यहाँनिर हो कि।
आजको दिन, आजको दिन, उनले
ल भयो, pass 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 pass. ल आजको दिनको ड्रमर बजाउ त। ल। ल गाइस, हाम्रो अपकमिङ गिटारिस्ट र अपकमिङ
लाइक सब्सक्राइब गरिदिनु होला।
देख्नुभयो तपाईँहरूले भिडियोहरू कस्तो लाग्यो उहाँ रहेको छ।
गरिदिनु होला,
सेयर नि गरिदिनु होला अरे है त। ल
सेयर गरिदिनु होला। बाई।
सुरु है त। Are you ready guys?
Oh, yes, I am ready.
ल है त, हामी अब निलो आकाशमा भन्ने गीत गाउन लागेको छौँ, सबैजना नाच्नु है। ओके। ल। हल्यो। Hey, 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 hey. Hey, hey. Good. सबैलाई है त निलो आकाशमा। निलो आकाशमा घाम लागेको, निलो आकाशमा घाम लागेको, चराहरू उडेको स्वागत गरेको, चराहरू उडेको स्वागत गरेको, बाटो माछा खेलेको, बाटो माछा खेलेको, हेर्दै उफ्रँदै फुल्छ हलाउँदै, हे, हे, हेर्दै उफ्रँदै फुल्छ हलाउँदै, बाजा बजाउँदै हात उचाल्दै, हे, हे, बाजा बजाउँदै हात उचाल्दै, हालेलुया भन्दै प्रार्थना गर्दै, हालेलुया भन्दै प्रार्थना गर्दै। एकजनाको भएन है, उसको पनि भएन। अनि उसको तिमीलाई अलिक ठामसाङ्ग्रो भयो जस्तो है। ल है, अलि यता भन्नु है त।
बिचमा
अलिकति यता आऊ त। हो, गुड। ल उठ उठ, तिमीलाई ठाउँ पाखा नि, त्यस्तै त्यस्तै क्लोज ठुलो ठाउँ छोडिदियो आज। नाचौँ है अब। अब घुँडासम्म होइन है, केसम्म होइन रे? उठ, स्ट्यान्ड अप, स्ट्यान्ड अप है त। घुँडासम्म, केसम्म रे? केसम्म रे? घुँडासम्म भन न, घुँडासम्म। ल उठ। Are you ready?
Oh, yes, I am ready.
कम्मर हल्ला है ल, कम्मर। है, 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 है। दामी भाइ, दामी। घुँडासम्म होइन, कम्मरसम्म होइन, घुँडासम्म होइन, कम्मरसम्म होइन, जस्तै। उल्टुमै हो। ए दिमाग खराब भइहाल्यो नि मेरो। ल रेडी, 1 2 3 गो। ल नाच्यो है, नाच्यो। पहिला कम्मर है। जोसेफ। है त। घुँडासम्म होइन, कम्मरसम्म होइन, घुँडासम्म होइन, कम्मरसम्म होइन, डुब्न चाहन्छु येशूको प्रेमको सागरमा, चुलुमै डुब्न तिमी फ्युचरमा के बन्ने रे?
फ्युचरमा, म फ्युचरमा बन्न चाहन्छु आर्मी।
आर्मी।
आतङ्कवादमा परेको मान्छे पुलिसलाई मारिदिने।
तिमी?
म फ्युचरमा आर्मी बन्ने हो।
आर्मी, आर्मी गरेर के गर्छौ?
आर्मी गरेर चोरलाई ड्याङ ड्याङ हान्छु।
चोरलाई हानिदिने हो ड्याङ ड्याङ। यो भाइ फ्युचरमा चाहिँ आर्मी बन्ला जस्तो छ यार। ऊ भाइ।
होइन, आर्मी होइन, चोर बन्न।
तिमी चोर बन्ने हो? आमोस। ओए, के हो, पोज त खतरा छ त। के हो? पोज त खतरा दियो त यार। थेट।
गुन्डा जस्तै।
होइन, हिरोको स्टाइलमा दियो कि उल्दाखेरि। हेर। आमामामा। दुश्मनलाई त खतरै हानिदिन्छ कि है?
फ्री फायर जस्तै खेल्यो के?
ओइ, ओइ, मारिदिन्छ कि? ओइ। धन्दै ढलेको यार हामी त।
धन्दै लागेन, नत्र मरिहाल्थ्यो।
सेट। हान्नु
यो मान्छे पावरफुल छ। यो फ्री फायरमा खेलिरहेछ। हामी फ्री फायरको दुनियाँ।
बजाउने थाहा छैन।
ल, बाबालाई चाहिँ मैले बाँसुरी दिइरहेको छु। बाबा सन्चै हुनुहुन्छ नि? के बोल्न मन लागेन क्या? जबरजस्ती ल्याएर हो कि? हो, म त्यस्तो भयो त। ल सुन्नु है। त्यस्तो हो कि? फ्ल्यास लाइट बाल्यो कि?
भएन, भर्खर मिलाउँदैछ।
ए। वाउ, दामी, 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 क्ल्याप it. Wow, nice. गीतमा होइन कि? हुन्छ गाइज, अब चाहिँ हामी चाहिँ अब के भन्छ, बाबाको गीत कस्तो लाग्यो तपाईँहरूलाई? अनि यहाँ रहेको छ मेरो कान्छा भाइ, म चाहिँ जेठा भाइ। अनि बाबाको कस्तो लाग्यो यसो भनिदिनु होला। अनि त्यसपछि त्यो प्र्याक्टिस बिना है बाबाले गर्नुभएको चाहिँ त्यसै ऱ्यान्डमली ल बाबा गरिदिनु भनेको नि बाबाले ल ल गरिदिन्छु नि त भन्नुभयो। अनि एक दिन चाहिँ प्र्याक्टिस गरेर अपलोड गर्छु है त, बाबालाई भन्छु। अहिले चाहिँ हामी भागेर कहाँ जाउँ भन्ने, म जीबाट हामी भागेर कहाँ जाउँ भन्ने, के भन्छ अरे, गीत गाउन लागिरहेका छौँ। म पनि हेर्नु पऱ्यो नि त नि। कस्तो लाग्छ पत्रिका
कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु होला। त देखेन कि? अन्तमा तपाईँ नै चाहिन्छ, लुकेर कहाँ लुकौँ म, ज्योति तपाईँ नै हुनुहुन्छ। हुनुहुन्छ के? सुरुमै तान्न लाग्यो तैँले, होइन? हुनुहुन्छ। ए, स्टार्ट गर फेरि। ल। भागेर कहाँ जाउँ म, अन्तमा तपाईँ नै चाहिन्छ, लुकेर कहाँ लुकौँ म, ज्योति तपाईँ नै हुनुहुन्छ। भागेर कहाँ जाउँ म, अन्तमा तपाईँ नै चाहिन्छ, लुकेर कहाँ लुकौँ म, ज्योति तपाईँ नै हुनुहुन्छ। आकाशमा पनि तपाईँ, गहिराइमा पनि तपाईँ, यो भिडमा पनि तपाईँ, एकान्तमा पनि तपाईँ हुनुहुन्छ। येशू हुनुहुन्छ। सोलो हान्न लाग्यो, तर यो त सिबाट पो हान्न आएको छ। ल गाइस, अब चाहिँ आजको भ्लग चाहिँ यहीँ अन्त गर्न चाहन्छु। सबैजनालाई अन्त, ल गाइस, अब चाहिँ हामी अन्त, ल गाइस, अब चाहिँ म अन्तिम गर्न लागिरहेको छु भ्लग चाहिँ। आज अन्तिमसम्म हेरिदिनु भएको निम्ति धन्यवाद। फेरि पनि नयाँ नयाँ भ्लगहरू चाहिँ, नयाँ नयाँ भिडियोहरू चाहिँ म ल्याउने कोसिस गर्नेछु। आजको लागि बिदा दिनुहोस्। हस् त, धन्यवाद।